हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू बलिदान, माइती घर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा आजबाट 12 दिन पार गरिसकेको छ। आज 12औं दिन तीनवटा फिल्महरूको दिउँसोभरिको अकुपेन्सी कस्तो रह्यो र आज 12औं दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै कान्तारा च्याप्टर 1 ले आज 9 दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ माइती घर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइती घर असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि लिएर 130वटा जति हलहरूमा प्रदर्शनमा आइरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाएको छ। आज 12औं दिन माइती घरले नेपाल अधिराज्यभरि लगभग त 80वटा जति सोजहरू पाइरहेको छ। साथीहरू, माइती घर फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र फिल्मले दिनमा दिन बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। हुन त जुन किसिमको कलेक्सन गर्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मको निर्माण टिमको तर्फबाट अहिलेसम्म अफिसियल कलेक्सन भन्ने सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डले 10 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मले 10 दिनमा 2 करोड 69 लाख हाराहारीको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन् भने हिजो 11 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग 2 करोड 90 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ। आज 12औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने यो फिल्मको लगभग 30% देखिएको थियो। दिउँसो अकुपेन्सी हेर्ने भए 50 देखि 70% हाराहारीमा देखियो भने इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 50 देखि 60% देखिएको छ र अहिले नाइट सोमा पनि केही हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन माइती घर फिल्मले बक्स अफिसमा नर्मली पनि 15 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र माइती घर फिल्मले बिस्तारै बिस्तारै भए पनि आउने दिनहरूमा बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन 5 करोड चाहिँ पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ हरिबहादुरको जुत्ता फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता पनि असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग 100 देखि लिएर 130वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने फिल्मले आज 12औं दिनसम्म आइसक्दाखेरि लगभग त 90वटा जति सोजहरू पाइरहेको छ। यतिखेर प्रदर्शन भइरहेको नेपाली फिल्महरूमध्येमा सबैभन्दा बढी सोज हरिबहादुरको जुत्ताले नै पाइरहेको छ। साथीहरू, हरिबहादुरको जुत्ता कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ र फिल्मले दिनमा दिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन र विकास बोर्डले 10 दिनसम्मको कलेक्सन सार्वजनिक गरिसकेको छ। विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्म 10 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 3 करोड 75 देखि लिएर 76 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ र हिजो 11 दिन यो फिल्मले बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 4 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट हरिबहादुरको जुत्ता फिल्मले पनि बक्स अफिसमा 12 दिन पार गरिसकेको छ र आज 12औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 20 देखि 25% देखिएको थियो। केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको थियो भने दिउँसो अकुपेन्सी 50 देखि 70% देखियो र अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ र अहिले नाइट सोमा पनि केही हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन पनि हरिबहादुरको जुत्ता फिल्मले बक्स अफिसमा नर्मली पनि 15 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। बिहानको अकुपेन्सी अझै राम्रो भइदिएको भए यो फिल्मको आजको कलेक्सन लगभग 20 लाखसम्म त पक्कै पनि पुग्ने थियो, तर आज जति पनि कलेक्सन गरेको छ त्यसलाई नराम्रो भन्न भने पक्कै पनि मिल्दैन। साथीहरू, हरिबहादुरको जुत्ताले पनि आउने दिनहरूमा बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। हुन त पक्कै पनि अब आउने दिनहरूमा नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि सोजहरू त कम हुनेछ, तर पाएको सोजहरूमा यो फिल्मको अकुपेन्सी आउने दिनहरूमा पनि राम्रो हुने सम्भावना देखिरहेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन त अब 5 करोडभन्दा माथि नै जान्छ। अब 5 करोडभन्दा माथि कहाँसम्म पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान पनि असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोज पाइरहेको छ भन्दा फरक नपर्ला। हुन त रिलिजको पहिलो दिन 244 भन्दा बढी सोजहरू पाएको यो फिल्मले आज 12औं दिनसम्म आइसक्दाखेरि लगभग त 80वटा भन्दा बढी सोजहरू मात्र पाइरहेको छ। जति पनि सोजहरू पाएको छ त्यो सोजहरूमा यो फिल्मको अकुपेन्सी राम्रै देखिएको छ। यो फिल्म पनि सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पनि पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। विशेष गरी नायक समीर भट्टको एक्सनको निकै नै तारिफ भइरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मको पनि निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। चलचित्र विकास बोर्डले 10 दिनसम्मको कलेक्सन सार्वजनिक गरिसकेको छ। विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले 10 दिनमा 4 करोड 27 लाख हाराहारीको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। र हिजो 11 दिन बक्स अफिसमा यो फिल्मले पार गरुन्जेलसम्म लगभग त 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ।
र आजबाट बलिदान फिल्मले पनि बक्स अफिसमा 12 दिन पार गरिसकेको छ र आज 12औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। बिहानको अकुपेन्सी ठिकठाकको देखिएको थियो, तर दिउँसो र इभिनिङसम्म अकुपेन्सी निकै राम्रो देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 15 देखि 20% मात्र देखिएको थियो भने दिउँसो अकुपेन्सी 50 देखि 60% देखियो र इभिनिङसम्म पनि फिल्मको अकुपेन्सी 50% भन्दा माथि नै देखिएको छ। अहिले नाइटसम्म पनि पाएको केही सोजहरूमा फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन बलिदान फिल्मको कलेक्सन लगभग त 10 देखि 15 लाख हाराहारीमा रहेको बुझिएको छ। र बलिदान फिल्मले पनि आउने दिनहरूमा बक्स अफिसमा राम्रै कलेक्सन गर्ने देखिरहेको छ। त अघि मैले भनिहालेँ, नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि सोजहरू पक्कै पनि अझै कम हुनेछ र पाएको सोजहरूमा अकुपेन्सी राम्रो हुने सम्भावना देखिरहेको छ। र यो फिल्मको कलेक्सन पनि 5 करोडभन्दा पक्कै पनि माथि नै जानेछ। अब 5 करोड माथि कहाँ पुग्छ यो फिल्मको लाइफ टाइम कलेक्सन, त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। हुन त बलिदान फिल्मबाट जुन किसिमको अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुरूप यो फिल्मले बक्स अफिसमा कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। जहाँसम्म लाग्छ यो फिल्मको लाइफ टाइम कलेक्सन 10 करोड त नपुग्ने नै देखिरहेको छ। भले यो फिल्मले ओभरसिज राइट्स, डिजिटल राइट्स नेपालमा गरेको कलेक्सनबाट आफ्नो लगानी सुरक्षित गरिसकेको छ, तर नेपाली बक्स अफिसैबाट भने चाहिँ यो फिल्मले लगानी सुरक्षित नगर्ने नै देखिरहेको छ। जहाँसम्म यो फिल्मले अहिले जुन किसिमको कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दाखेरि मेरो विचारले लाग्छ यो फिल्मको लाइफ टाइम कलेक्सन 7 देखि 8 करोडको बिचमा रहनेछ। अब हामी चर्चा गर्नेछौँ कान्तारा च्याप्टर 1 को नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, कान्तारा च्याप्टर 1 फिल्म यतिखेर वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ र यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। फिल्मले हिजो 8 दिनसम्म वर्ल्ड वाइड कलेक्सन लगभग 450 करोडभन्दा माथिको गरिसकेको छ। 100 देखि लिएर 125 करोडको बजेटमा बनेको यो फिल्मले यतिखेर आफ्नो लगानी सुरक्षित गरेर सयौं करोड नाफा कमाइसकेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, कान्तारा च्याप्टर 1 फिल्मले नेपाली बक्स अफिसमा पनि गजबको कलेक्सन गरिरहेको छ। यतिखेर प्रदर्शन भइरहेको सबै फिल्महरूलाई यो फिल्मले पछाडि पारिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले 5 दिनसम्म 3 करोड 65 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने हिजो 8 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा नर्मली पनि 5 करोड 20 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 9 दिन पार गरिसकेको छ। आज 9 दिन पनि यो फिल्मले बक्स अफिसमा बबाल कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। बिहानको ओभरअल अकुपेन्सी 30 देखि 50% देखिएको थियो। दिउँसो अकुपेन्सी नर्मली पनि 70% भन्दा माथि देखियो भने इभिनिङसम्म अकुपेन्सी लगभग त 80% भन्दा माथि देखिएको छ। र अहिले नाइटसम्म पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भने 50 देखि 60% देखिएको छ। थुप्रै हलहरू यो फिल्मले बिहानदेखि नै हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज 9 दिन पनि कान्तारा च्याप्टर 1 ले नेपाली बक्स अफिसमा नर्मली पनि 40 देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्म वर्ल्ड वाइड रूपमै ब्लकबस्टर साबित भइसकेको छ। कान्तारा च्याप्टर 1 ले यसरी नै कलेक्सन गर्दै जाने हो भने यो तिहारको छुट्टीमा पनि कान्तारा च्याप्टर 1 को कारणले गर्दा धेरै फिल्महरूलाई असर पर्ने सम्भावना देखिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन त 10 करोड त आरामले पुग्छ। अब 10 करोडभन्दा माथि कहाँसम्म पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको 3वटा नेपाली चलचित्रहरू र एउटा कन्नडा चलचित्रको आजको दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।